नमस्कार, तपाईलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। आज म कक्षा 1 देखि कक्षा 12 सम्मका पाठ्यपुस्तक मोबाइलमा कसरी डाउनलोड गर्ने भन्ने विषयमा जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। कक्षा 1 देखि कक्षा 12 सम्मका पाठ्यपुस्तक मोबाइल वा ल्यापटपमा पढ्न वा डाउनलोड गरी प्रयोग गर्न सकिन्छ। यसले शिक्षक तथा विद्यार्थी दुवैलाई सहज बनाएको छ। आज कक्षा 1 देखि कक्षा 12 सम्मका 142 वटा पाठ्यपुस्तक कसरी डाउनलोड गर्ने र मोबाइलमै पढ्न सकिन्छ भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। साथै आगामी दिनमा पनि यस्तै उपयोगी भिडियो सामग्री हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। पाठ्यपुस्तक डाउनलोड गर्नको लागि सर्वप्रथम तपाईले मोबाइल अथवा कम्प्युटरमा डाटा अथवा वाइफाई इन्टरनेट जडान गर्नुस्। त्यसपश्चात मोबाइल वा ल्यापटपमा कुनै ब्राउजर खोल्नुस्, जस्तै ओपेरा मिनी हुन सक्छ, गुगल क्रोम हुन सक्छ अथवा अरू कुनै ब्राउजर हुन सक्छ। त्यसपश्चात पाठ्यक्रम विकास केन्द्रको वेबसाइट www.moecdc.gov.np मा जानुस् अनि अलिकति तलसम्म स्क्रोल गर्नुस्। क्विक लिङ्क्स भन्दा अलिकति मुन्तिर पाठ्यपुस्तकमा क्लिक गर्नुस् अनि यसरी भ्यूमा क्लिक गर्नुभयो भने पाठ्यपुस्तक हेर्न सकिन्छ। त्यस्तै डाउनलोड गरेर तपाईले राख्न पनि सक्नुहुन्छ। यसरी डाउनलोडमा क्लिक गरिसकेपछि ल्यापटपमा भए तपाईलाई कहाँ सेभ गर्ने भन्ने कुरा देखाउँछ। त्यस्तै मोबाइलमा डाउनलोडमा क्लिक गरिसकेपछि आफै डाउनलोड हुन्छ र तपाईको डाउनलोड भएको सामग्री मोबाइलको my files भित्र डाउनलोड भन्ने फोल्डरभित्र रहेको हुन्छ। यसरी डाउनलोड गरिएको PDF सामग्री तपाईले इन्टरनेटको पहुँच नभएको बेला पनि हेर्न वा पढ्न सक्नुहुन्छ। यस्तै तपाईले यस वेबसाइटबाट अन्य सामग्रीहरू, पाठ्यक्रम, त्यस्तै शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका लगायतका सामग्रीहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।